हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ। मलाई एकपटक मर्नुमा दुःख छैन त्यति, मलाई एकपटक मर्नुमा दुःख छैन त्यति, प्रेममा हर कोहीको मरिरहने बानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ। म आफन्तहरूसँग आर्थिक कारोबार गर्दिन, म आफन्तहरूसँग आर्थिक कारोबार गर्दिन। बुझ्नुस् बुझ्नुस् यो पैसाको जात नै बेमानी हुन्छ, बुझ्नुस् यो पैसाको जात नै बेमानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ। सुख दुःखलाई यसरी पनि व्याख्या गरिदिनुहोस्, सुख दुःखलाई यसरी पनि व्याख्या गरिदिनुहोस्। जिन्दगी हो कहिले घाम कहिले पानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ। म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिन, म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिन। मसँग सधैँ तिमीले खोजे जस्तै कहाँ जवानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ। हुन त चिताको पनि आफ्नै कहानी हुन्छ।
नमस्कार, कार्यक्रम सुनाखरीबाट शङ्कर निर्देशको तपाईँ यो कार्यक्रम सुन्दै आउनु भएको छ। साताको मंगलबार बेलुकी 8:45 बजेको बीबीसी लन्डनको नेपाली सेवा पछाडि र आज पनि म तपाईँको रेडियो सेटमा 93 मेगाहर्जबाट आइसकेको छु। कार्यक्रम सुनाखरी लिएर रेडियो संकेत 93 मेगाहर्ज तपाईँले सुनिराख्नु भएको छ। एकैछिन अगाडि एउटा मिठो आवाज तपाईँले सुन्नुभयो। एकजना साहित्यकार हुनुहुन्छ। हामी यो कार्यक्रममा विशेषतः साहित्यकारसँग कुराकानी गर्ने गर्छौँ जो सिर्जनामा निरन्तर निरन्तर लागिराख्नु भएको हो। उहाँको बारेमा, उहाँको साहित्यिक जीवनको बारेमा यस कार्यक्रममा कुराकानी गर्ने गर्छौँ र आज हामी यो पाँचौं श्रृङ्खलामा आइपुगेका छौँ कार्यक्रम सुनाखरीमा। र यो आजको पाँचौं श्रृङ्खलामा सुरुमै तपाईँले जुन आवाज सुन्नुभयो नि नयन अधिकारीको, उहाँलाई आज यो कार्यक्रममा मैले निमन्त्रणा गरेको छु। स्टुडियोमै हुनुहुन्छ, रात छिप्पिराखेको छ, तपाईँ आफ्नो ओछ्यानमा पल्टिँदै सायद बत्ती पनि निभिसकेको होला, निदाउने तर्खरमा हुनुहुन्छ होला, तैपनि एउटा कोठाको कुनापट्टि कतै रेडियो बजाइराख्नु भएको छ भने पनि मेरो अनुरोध छ, कृपया 10 बजेसम्म कहीँ नजानुहोला। हामी तपाईँसँग यो साहित्यिक माहौललाई जोड्नेछौँ। दिनभरिको थकाइ हामी साहित्यिक ऊर्जाबाट मेट्ने प्रयास गर्नेछौँ। यो अनुरोध हो। हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ। यो गजल नयन अधिकारीको, जो आजको यो स्टुडियोमा उपस्थित हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ नयनजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
निकै राम्रो गजल सुनाउनु भयो, यसको बारेमा थोरै भनिदिनुहोस् न।
यो चाहिँ कस्तो भन्दाखेरि म काठमाडौँमा रहँदाखेरि प्राय म त्यो हुन्छ नि पशुपतितिर जाने, अनि त्यो बेलामा चाहिँ जलिरहेको त्यो मुर्दाहरू हेरिरहँदाखेरि चाहिँ मेरो मनमा यो लागेको थियो कि अब चिताको पनि आफ्नै कहाँ एकछिन चाहिँ खुब मजाले सजाइरहने फुलमाला हुन्छ नि, अब त्यो हुन्छ। गरिबको चाहिँ दाउरा पनि एउटा जलाउनको लागि दाउरा पनि उपलब्ध नभइरहेको अवस्थामा कसैको भने चाहिँ एकदमै फुलमाला पुरा हुन्छ नि एकदम मजाले सजाइरहने र त्यो सजाएको त फेरि छिनभरमै खरानी हुन्छ, त्यो देख्दा देख्दै खरानी हुन्छ। अनि त्यो विषयवस्तुले मलाई छोयो, अनि त्यो कारणले गर्दा मैले हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ, यसरी मैले लेखेँ।
नयन अधिकारी जसको बारेमा भन्नुपर्दा नयन यो नामको उहाँको गजल सङ्ग्रह पनि प्रकाशित भइसकेको छ र गीती एल्बम पनि तपाईँले बजारमा भेट्न सक्नुहुन्छ, आइसकेको छ। गजल सङ्ग्रह नयन नामक गजल सङ्ग्रह 2063 साल, त्यस्तै नयन नामक गीती एल्बम 2069 सालमा उहाँको हामीले सुनेका छौँ, हेरेका छौँ र पढेका पनि छौँ। र अब छिट्टै उहाँको प्रकाशनमा आउन लागेको, जसको अन्तिम तयारीमा उहाँ पुग्नु भएको छ। एकछिन अगाडि अफेयरमा कुराकानी गर्दाखेरि मैले पनि थाहा पाएको र तपाईँलाई पनि जानकारी अहिले दिएको यो गजल सङ्ग्रह हो मोड, जसको नाम रहेको छ। र हामी नयन अधिकारीसँग आजको यो श्रृङ्खलामा कुराकानी गरिराखेका छौँ। अब सुरुमा उहाँको सङ्ग्रहबाट कुरा अगाडि बढाउन चाहन्छु। यो गजल सङ्ग्रह नयन कस्तो खाले सङ्ग्रह?
यो चाहिँ कस्तो भन्दाखेरि म जब एसएलसी दिएर त्यतिखेर मेरो 15 वर्षको उमेर मात्र थियो। एसएलसी दिएर त्यो एसएलसीको ग्यापमा रहँदाखेरि मैले लेखेका गजलहरू चाहिँ सङ्कलन गरेर चाहिँ मलाई लाग्यो मैले चाहिँ एउटा चाहिँ हुन्छ नि एउटा किताबै बनाउँछु भन्नेतिर मेरो ध्यान गयो र अनि मैले चाहिँ त्यो गरेको हो। त्यो बेलामा अब यहाँ लेखेका गजलहरू त्यो बेलामा वा भन्ने खालको थियो, तर अहिले पढिरहँदा हेरिरहँदा मलाई आफैलाई पनि लाज लाग्छ कि कतिपय चाहिँ त्यहाँ भावना मात्र थिए, अब कतिपय गजल बनेका थिएनन्, कतिपय ठ्याक्कै गजल पनि बनिरहेको थियो। त्यो एउटा नयन भन्ने गजल सङ्ग्रह चाहिँ रहरै हो, मेरो एउटा रहर हो, त्यो 15 वर्षीय रहर भन्छु म।
एक दशकभन्दा अगाडिदेखि तपाईँ यो साहित्यिक क्षेत्रमा हुनुहुन्छ। 2063 सालमा मात्रै तपाईँले गजल सङ्ग्रह तयार गर्नुभयो, प्रकाशित गर्नुभयो। त्योभन्दा अगाडिदेखि नै यहाँको साहित्यमा रुचि थियो। अब यो गजलकै बारेमा कुराकानी गर्नुपर्दाखेरि तपाईँको रचना, तपाईँले सृजना गर्नुभएको रचना पहिलो पटक गजल थियो अथवा कविता थियो? धेरैले कविताबाट आफ्नो साहित्यिक इतिहास सुरु गरेको भेटिन्छ।
मेरो चाहिँ यो कस्तो थियो भन्दा ठ्याक्कै गजल पनि भनिहाल्न नमिल्ने र भावना पनि भन्न नमिल्ने टाइपको थियो कि अजनबीलाई मनमा राखी यस्तै टाइपको, मनमा राखी भुल्न सकेका छैन, बोलाउ बोलाउ लाग्छ उसलाई, बोल्न सकेका छैन, सम्बोधनका शब्द नपाई अकपकेर मौन छु म, मौनताको ताला अझै खोल्न सकेका छैन। यस्तो थियो, मलाई अहिले पनि याद छ, मेरो पहिलो सिर्जना यही नै थियो। र यसलाई गजल त्यो बेलामा चलेको त्यो बेलाको ट्रेन्ड गजलको कस्तो थियो, लगभग यस्तै यस्तै गजलहरू लेखिन्थ्यो त्यतिखेर। त्यस कारणले यसलाई गजलै हो भन्न पनि म सक्दिनँ र होइन भन्न पनि सक्दिनँ।
सुरुमा लेखेको आफ्नो सृजना र आजको दिनमा आएर अन्तिम पटक लेखेको सृजनामा भिन्नता कस्तो पाउनु भएको छ? मनपर्छ अथवा पहिलाको त्यो आफ्नो सिर्जना पढ्दाखेरि चाहिँ कस्तो लाग्छ आजको दिनमा?
त्यो बेला 15-16 वर्षमा लेख्ने सृजनाहरू प्राय प्रेम प्रणयसँग आधारित हुन्थ्यो। त्यतिखेर समयको प्रभाव पनि भन्न चाहन्छु म, समयले प्रभाव गरेको हुँदाखेरि त्यतिखेर प्रेमसँग रिलेटेड अब कोही मन पर्यो भरे गएर राति त्यो एउटा डायरीमा उतारिन्थ्यो, अथवा साथीभाइका कुराहरू सुन्दाखेरि त्यो प्रेम प्रणयमा आधारित मात्र धेरै सृजनाहरू गरिन्थ्यो भने त्यो बेला आजको यो अवस्थामा आएर चाहिँ देश समाजले भोग्दै गरेको एउटा कुसंस्कार, हरेक अब देशको समस्या, देशका बेरोजगार युवाहरूको समस्या, हरेक विषयवस्तुलाई छुन्छु। त्यही नै हो भिन्नता भनेको।
अब यो गीती एल्बमतर्फ अगाडि बढौँ, यसको बारेमा भन्नुपर्दा
यो गीती एल्बम चाहिँ कसरी तयार भयो भन्दाखेरि मैले फेरि पनि अर्को गजल सङ्ग्रह नै निकालौँ कि भन्ने सोच थियो। अनि त्यसमा चाहिँ मेरो दाइले चाहिँ गीतहरू पनि तैँले लेख्छस् अनि के अरे सङ्ग्रह निकाल्दाखेरि त्यो धेरै इन्भेस्ट पनि गर्नुपर्ने हुन्छ, बरु गीत निकाल्न एउटा गीत हिट भयो भने सबैले चिन्छन् भन्ने त्यस्तो, त्यो पनि एउटा रहरै, त्यति बेला पनि रहरै थियो, सबैले मलाई चिनुन् जानुन् भन्ने एउटा रहरै थियो। त्यही क्रममा यो नयन गीती एल्बम चाहिँ तयार हुन गयो।
यो निकाल्दाखेरिका सङ्घर्षका बारेमा केही भन्नुहुन्छ?
निकै निकै सङ्घर्ष गर्नु पर्यो। सर्वप्रथम त अब घरबाट सङ्घर्ष गर्नु पर्यो। म एउटा महिला हुँ, छोरी हुँ। अब त्यो रेकर्ड गर्न जाने क्रममा धेरै दिन काठमाडौँ रहनुपर्ने बस्नुपर्ने अवस्था थियो। अनि त्यो बेलामा अब हुन्छ नि घरमा एउटा घरलाई नै कन्भिन्स गर्न, बुवा मम्मीलाई नै कन्भिन्स गर्न गाह्रो भइरहेको अवस्थामा अब समाजलाई होइन छोरी त अब कति दिन आछिने भन्ने कुराहरू हुन्छन्, कति कुराहरू हुन्छन् नि, अब गीत लेख्छ रे जाब गीत भन्ने कुराहरू पनि हुन्छन्। त्यो बेलामा धेरै सङ्घर्ष गरेको छु। सबै हरेक ठाउँमा अब रेकर्ड गर्ने क्रममा पनि एउटा लेडिजलाई गर्ने र एउटा चाहिँ पुरुषलाई गर्ने त्यो भेदभावहरू हुन्छ, धेरै कुराहरू भोगेको छु।
कस्तो खाले भेदभाव हुँदो रहेछ?
अलिकता लेडिजको काम अलि ढिलो गर्ने तरिकाको अनि हुन्छ नि अलिकता आर्थिक रूपमा पनि अलिकता गाह्रो हुने त्यस्तो खालको धेरै नै हुन्छ त्यो।
तपाईँको श्रोताले तपाईँको गीत मन पराएको पाउनुभयो अथवा पाठकले गजल मन पराएको पाउनुभयो?
तुलनात्मक हिसाबमा चाहिँ गीत चाँडो त्यो हुँदो रहेछ, गीतले चाँडो चिन्दो रहेछ र अन्जु पन्तले गीत गाउनुभएको छ, त्यो कारणले गर्दा पनि धेरैले मलाई चिन्नुभयो। यो गीत कसको हो, कसले लेखेको हो, यति राम्रो गीत भनेर खोजी गर्ने क्रममा मसम्म पनि कतिजना आउनुभयो। यहाँ मात्र होइन, विदेशमा सुन्नेहरूले पनि, विदेशमा रहेर सुन्नेहरूले पनि चाहिँ कति राम्रो गीत भनेर विदेशदेखिबाट पनि मलाई फोन गर्नुभएको छ।
कतिवटा गीत समावेश छन् यो नयन गीती एल्बममा?
यसमा जम्मा जम्मी चारवटा मात्र गीतहरू छ। अन्जु पन्तले गाउनुभएको छ, स्वरूप राज आचार्य, दुर्गा खरेल ले दुईटा गाउनुभएको छ र म आफैले पनि यसमा एउटा गीतमा चाहिँ स्वर दिएको छु।
तपाईँ रेडियो सङ्केत 93 मेगाहर्ज सुनिराख्नु भएको छ र तपाईँले यो कार्यक्रम इन्टरनेट अनलाइनबाट पनि संसारभर सुनिराख्नु भएको छ। यो आवाज अनि आजको अतिथिको आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि मलाई प्रविधिबाट आकाशले सघाइराख्नु भएको छ। त्यसो त आकाशको कुरा गर्दा पनि आकाशमा अघि भर्खर मात्रै मैले हेरेको थिएँ, केही ताराहरू देखिएका छन्, निकै शान्त छ आकाश, निकै सन्नाटाले भरिएको छ आकाश। खैर, हामी आज दिनभरिको यो थकानलाई मेटाउनका लागि, कोही गर्मी पनि त्यसो त बढिराखेको छ, कोही घरको छतमा तपाईँ बसेर वा पल्टिएर पनि कतै रेडियो सुनिराख्नु भएको छ होला, मोबाइल मार्फत हुन सक्छ, रेडियो सेट मार्फत हुन सक्छ। खैर, जुनसुकै माध्यमबाट पनि यदि तपाईँ हामीलाई सुनिराख्नु भएको छ भने म शङ्कर निर्देश तपाईँको लागि आज पनि कार्यक्रम सुनाखरी लिएर आएको छु र नयन अधिकारी हाम्रो साथमा हुनुहुन्छ। यो एल्बमको कुरा गर्दा चारवटा गीत यहाँनिर समावेश छन्, जसमध्ये हामी दुईवटा गीत चाहिँ तपाईँलाई पक्कै पनि सुनाउनेछौँ। यति बेला सुन्छौँ, शब्द छ नयन अधिकारीकै, स्वर अन्जु पन्तको, सङ्गीत अर्जुन पोखरेल र जसलाई यो बजारमा ल्याउनलाई सघाउनु भएको हो, मुख्य भूमिका बजार व्यवस्थापनको गर्नुभएको हो बुढा सुब्बा क्यासेट सेन्टर काठमाडौँले। गीतको बोल हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यौ अनि रोएँ।
हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोएँ। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोएँ। अतीतका ती यादहरूले, अतीतका ती यादहरूले बोल्यो अनि रोएँ। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोएँ। हेर्दा हेर्दै तिम्रो
कर्णप्रिय आवाज पछाडि तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रम सुनाखरीमा। तपाईँ सुनिराख्नु भएको छ म शङ्कर निर्देशको साथमा हामी नयन अधिकारीसँग कुराकानी गरिराखेका थियौँ। अझै एउटा गजल सुन्छौँ नयनको, अनि त्यस पछाडि फेरि पनि हामीले कार्यक्रमको सिलसिलालाई अगाडि जोड्नेछौँ। तपाईँ कतै नजानुहोला रेडियो सेट छोडेर।
हुन्छ, एउटा गजल यहाँनिर राख्न चाहे। नसोची केही ती नजरमा मुटु राखिदिए, नसोची केही ती नजरमा मुटु राखिदिए, डुब्छ कि उत्रन्छ सागरमा मुटु राखिदिए। जे चढाइन्छ त्यही पाइने हल्ला थियो, जे चढाइन्छ त्यही पाइने हल्ला थियो, कसैले भनेकै भरमा मुटु राखिदिए, डुब्छ कि उत्रन्छ सागरमा मुटु राखिदिए। यतिसम्म अन्धो बनाउँदो रहेछ प्रेमले, यतिसम्म अन्धो बनाउँदो रहेछ प्रेमले, पग्लन्छ भन्ने लाग्यो पत्थरमा मुटु राखिदिए, डुब्छ कि उत्रन्छ सागरमा मुटु राखिदिए। प्रश्नमा रातो गुलाब थियो खामभित्र, प्रश्नमा रातो गुलाब थियो खामभित्र, मैले केही नसोची उत्तरमा मुटु राखिदिए, डुब्छ कि उत्रन्छ सागरमा मुटु राखिदिए। अन्तिम शेर रहेको छ, सबथोक छ दिल हुँदैन त्यहाँ भन्नुभयो आमाले, सबथोक छ दिल हुँदैन त्यहाँ भन्नुभयो आमाले, यही सम्झेर तिम्रो सहरमा मुटु राखिदिए, नसोची केही ती नजरमा मुटु राखिदिए, डुब्छ कि उत्रन्छ सागरमा मुटु राखिदिए।
डुब्छ कि उत्रन्छ सागरमा मुटु राखिदिए। सुरुको गजल हामीले जुन सुन्यौँ उत्तिकै शानदार, उत्तिकै मिठो शब्दहरूमा एउटा भारीपन। नसोची केही ती नजरमा मुटु राखिदिए, डुब्छ कि उत्रन्छ सागरमा मुटु राखिदिए। थाहा हुँदैन नि होइन के हुन्छ हुन्छ। यति गहिरा गहिरा अभिव्यक्तिहरू गजलमा उतार्नु हुन्छ कसरी नयन अधिकारीलाई यो सोध्नु पर्दा?
मैले चाहिँ एउटा परिकल्पना गर्छु, एउटा स्टोरी नै बनाउँछु कि, अनि त्यसपछि चाहिँ गजलको फ्रेम मान्नुपर्ने नियमहरूलाई चाहिँ मान्दै मैले चाहिँ त्यसरी नै गजल लेख्ने गरेको छु।
अब अहिले यो रेडियोमा त नयन अधिकारी जो तपाईँलाई जानकारी गराउँ सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँको आवाज तपाईँले रेडियोबाट पनि सुनिराख्नु भएको हो र आज चाहिँ यो रेडियोमा उहाँ बोलिराख्नु भएको छ रेडियो सङ्केत 93 मेगाहर्जबाट। उहाँकै आवाजमा मैले उहाँलाई सोध्न चाहन्छु कि यो गजल लेख्दाखेरि चाहिँ पालना गर्नुपर्ने नियम चाहिँ के के हुन्?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि हुन त धेरै गजल एउटा विवादित विषय पनि बनिरहेको छ। गजललाई अब कसैले चाहिँ बहरमा छन्दमा लेखेको मात्र गजल हुन्छ भन्ने पनि छ, तर स्वतन्त्र लेखिएका पनि गजलहरू हुन्छन् र गजलको सामान्य नियमहरू पालना गर्नुपर्ने नियमहरू चाहिँ पालना गर्ने हो र त्योभन्दा बढी पालना गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र सामान्य
जस्तो यो रदिफ काफियाका विषयमा कुरा गर्दा, तखल्लुसका बारेमा कुराकानी गर्दाखेरि चाहिँ यो नभए पनि गजल बन्न सक्दैन र?
त्यो चाहिँ होइन, रदिफ र काफिया चाहिँ हुनैपर्छ। गजलको मुटु नै रदिफ काफिया हो। तखलुस भन्ने चाहिँ पहिला पहिला प्रयोग गरिन्थ्यो, त्यो आफ्नो नामहरू होइन उपनामहरू प्रयोग गर्ने त्यो थियो, तर अहिले चाहिँ त्यो त्यति प्रयोग गरिँदैन। र गजल भन्ने बित्तिकै मैले यहाँ गजल भनिरहँदाखेरि शङ्करलाई वाह भन्ने चाहिँ एउटा हुनु पर्यो र हाम्रा श्रोताहरू जो जसले सुनिरहनु भएको छ उहाँहरूको शरीरको एउटा भए पनि रौँ ठाडो हुनु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ, भित्रैदेखिबाट वाह भन्ने चाहिँ हुनु पर्यो। यदि त्यसले चाहिँ श्रोताको पाठकको मन नै छुँदैन भनेदेखि, मस्तिष्क नै हल्लाउँदैन भनेदेखि चाहिँ त्यो गजल भएको छैन, म सफल भइनछु भन्ने चाहिँ सोच्नुपर्छ।
त्यसो त साहित्य त्यस्तो चिज हो भनेर पनि थुप्रै वरिष्ठ साहित्यकारहरूले तपाईँको शताब्दीौँ अगाडिदेखि भन्दै आएका छन्। गजलको एउटा शेर, साहित्यको एउटा वाक्यले पनि तपाईँको देशमै उथल पुथल मचाउन सक्छ। एउटा गजलको शेरले दुई देशबीच द्वन्द्वसम्म गराउन सक्छ, दुई देश बीचको एउटा सामिप्यता सम्बन्ध एकदमै प्रगाढ बनाउन पनि सक्छ। र साहित्यलाई 100जनाले पढ्दाखेरि 100 तरिकाले बुझ्छन् भने त्यो चाहिँ साहित्य हो पनि भन्ने गरिएको पाइन्छ। अब हामी समग्रमा तपाईँ त चितवनकै स्रष्टा हुनुहुन्छ होइन? चितवनको बारेमा कुराकानी गर्दाखेरि चाहिँ माहौल कस्तो छ?
म त्यति साहित्यिक कार्यक्रमहरूमा जाँदिनँ है। जे होस् ठिकै छ भन्नुपर्छ। चितवन एउटा उर्वरा भूमि पनि हो, यहाँनिर साहित्यकारहरू निकै जन्मिसक्नु भएको छ, चितवनले धेरै साहित्यकारहरू जन्माएको छ। त्यो कारणले गर्दा राम्रो छ यहाँको माहौल। तर पछिल्लो समय एउटा हुन्छ नि, यसमा पनि एउटा नातावाद कृपावाद जस्तो त्यो खालको त्यो देखिरहेको छ। त्यो देखिनु चाहिँ एउटा नराम्रो चिज हो। साहित्य भनेको एउटा मन्दिर हो, मन्दिरमा भक्तहरू जान्छन् र भक्तहरूले एउटा पवित्रता बोकेर जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
साहित्यको मन्दिरमा गइसके पछाडि एउटा एकदमै तपाईँको निस्वार्थी भावनाले भक्त बनेर साहित्य साधनामा लाग्नुपर्छ, होइन?
एकदमै।
फेरि पनि अझै एउटा गजल सुन्ने कोसिस गर्छौँ हामी नयन अधिकारीकै आवाजबाट।
हुन्छ। मैले दिने भनेकै मायासम्म त हो नि, मैले दिने भनेकै मायासम्म त हो नि, जिन्दगी भनेकै नमर्दासम्म त हो नि। जति नै कठोर बनाऊ त्यो मुटुलाई, जति नै कठोर बनाऊ त्यो मुटुलाई, बनाउने भनेकै ढुङ्गासम्म त हो नि, जिन्दगी भनेकै नमर्दासम्म त हो नि। गुलाफ उपहार मागेकी छे प्रेमिकाले, गुलाफ उपहार मागेकी छे प्रेमिकाले, टेक्नु पर्ने मैले काँडासम्म त हो नि, टेक्नु पर्ने मैले काँडासम्म त हो नि, जिन्दगी भनेकै नमर्दासम्म त हो नि। दिलसम्म पुग्न त रङ्गविहीन हुनुपर्छ, दिलसम्म पुग्न त रङ्गविहीन हुनुपर्छ, यी रङहरू पुग्ने आँखासम्म त हो नि, जिन्दगी भनेकै नमर्दासम्म त हो नि। आखिर किन मान्छे यति हतार गर्छ, आखिर किन मान्छे यति हतार गर्छ, अन्तिम गन्तव्य चितासम्म त हो नि, अन्तिम गन्तव्य चितासम्म त हो नि, जिन्दगी भनेकै नमर्दासम्म त हो नि, मैले दिने भनेकै मायासम्म त हो नि।
वाह वाह, मैले दिने भनेकै मायासम्म त हो नि, जिन्दगी भनेकै नमर्दासम्म त हो नि। वास्तवमा के छ र जिन्दगीमा, होइन? एक्लै आयौँ, एक्लै गयौँ, एक्लै आयौँ, एक्लै जानेछौँ। र जति पनि व्यक्तिहरू एक्लै आउनुभयो, उहाँहरू एक्लै गइराख्नु भएको इतिहास पनि छ। नमर्दासम्मकै जिन्दगी अनुभव गर्ने त हो नि। मरिसके पछाडि के हुन्छ कोही फर्केर आएर यहाँनिर भनेको पनि छैन। हामीले त एउटा विश्वासमा, एउटा धर्मको विश्वासमा, एउटा दर्शनको विश्वासमा अगाडि बढ्ने हो। अब यो साहित्यिक रचना गर्नलाई चाहिँ गाह्रो कतिको हुन्छ? मैले भन्न खोजेको अध्ययनको आवश्यकता कतिको पर्छ?
पर्छ, अध्ययनको एकदमै आवश्यकता पर्छ र पछिल्लो समय मलाई पनि महसुस भइरहेको छ, मैले अलि अध्ययन कम गरेँ कि जस्तो पनि लाग्छ। मैले चाहिँ एउटा मनलाई, भावनालाई, आफ्नो मनलाई चाहिँ लेख्ने गर्थेँ पहिला पहिला, र मनलाई लेखेर मात्र पनि हुँदैन रहेछ, अलिकति यसमा चाहिँ मनमा अध्ययन मिसाउन सकियो भने अझै सिर्जना चाहिँ अझै अब्बल बन्छ जस्तो मलाई पनि महसुस भइरहेको छ।
साहित्य जिन्दगीमा, जीवनमा कति आवश्यक छ यहाँको विचारमा?
साहित्य भनेको एकदमै आवश्यक छ। हामी जानेर अथवा नजानेर पनि साहित्यलाई प्रयोग गरिरहेको हुन्छौँ। पहिला पहिला हाम्रो आमाहरूले पनि खेत रोप्ने बेलामा पनि गीत गाउनुहुन्थ्यो, त्यो पनि एउटा साहित्य नै हो। अनि बिहा व्रतबन्धमा एउटा रतौली गाउने हुन्छ नि, त्यो हरेक किसिमको त्यहाँ पनि साहित्यको हुन्छ। र हामी स्कुलमा विद्यार्थीहरूलाई पढाउने क्रममा पनि त्यहाँ पनि साहित्यहरूको भइरहेको हुन्छ। हामीले जानेर नजानेर हाम्रो दैनिकी जीवनमा पनि एउटा साहित्यलाई भित्राइरहेको हुन्छौँ जस्तो लाग्छ मलाई।
अब यहाँ त निरन्तर साहित्यिक साधनामा लागिराख्नु भएको छ, एक दशकभन्दा बढी, लगभग 15-16 वर्ष। मैले नै तपाईँसँग चिन्जान गरेको पनि एक दशकभन्दा बढी भइसक्यो। र नयन अधिकारीलाई श्रोताले, जति पनि साहित्यिक स्रष्टा हुनुहुन्छ, साहित्यलाई प्रेम गर्ने साहित्यिक प्रेमी हुनुहुन्छ, उहाँहरूले नयन अधिकारीलाई कसरी चिनेका छन्, तर नयन अधिकारीलाई चाहिँ कसरी चिनिदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ कतिपय साथीहरूले अथवा कतिपय सर्जकहरूले, साहित्यकारहरूले मैले पहिला गजल सङ्ग्रह निकालेको थाहा नै नहुनेले चाहिँ होइन, मैले स्टेजमा गएर अहिले गजल भनिरहँदाखेरि एउटा नयाँ हो, यो त भर्खरै आएको, यो सिकारु हो भन्ने तरिकाले पनि लिनुहुन्छ। र मलाई कति जानेका बुझेकाहरूले हिजो मात्रको प्रसङ्ग यहाँनिर भन्नु मन लाग्यो। अमेरिकामा हुनुहुन्छ एकजना, उहाँले चाहिँ नेपालमा मेरो तपाईँले 63 सालमा निकालेको गजल सङ्ग्रह मेरो घरको दराजमा छ भन्नुभयो। त्यो चाहिँ मैले मेरो गजल सङ्ग्रहको त्यो फोटो खिचेर पोस्ट गरेको थिएँ कि फेसबुकमा। त्यसपछि चाहिँ उहाँले भन्नुभयो मलाई कस्तो खुसी लाग्यो कि आजभन्दा 12-13 वर्ष अगाडि मैले निकालेको सङ्ग्रह अझै पनि कसैको दराजमा चाहिँ सुरक्षित रहेछ भन्दाखेरि मलाई एकदमै खुसी पनि लाग्यो। हुन्छन् विभिन्न थरीका हुन्छन् मलाई बुझ्ने, तर मलाई के लाग्छ भन्दाखेरि नयन अधिकारीले गजलै लेख्न जन्मिएको रहेछ भनेर बुझिदिनु भयो भने चाहिँ धेरै खुसी लाग्छ होला, किनकि म विगत 16 वर्षदेखिबाट चाहिँ यो क्षेत्रमा निरन्तर लागिरहेको छु, आफ्नै पाराले लागिरहेको छु, त्यो कारणले गर्दा।
यो बाहेक अन्य विधामा चाहिँ कलम चलाउनु मन पर्दैन अथवा मन परेर पनि त्यतातिर फुर्सद नभएको हो?
मैले चलाउँछु पनि, गजल बाहेक गीतहरू लेख्छु। पहिला पहिला हाइकु लेख्थेँ, छेस्का लेख्थेँ, थुङ्गाहरू लेख्थेँ र सानोतिनो कथाहरू, लघुकथाहरू पनि लेख्थेँ र छिट्टै मेरो उपन्यास पनि एउटा अन्तिम अवस्था, अन्तिम तयारीमा रहेको छ, त्यो पनि छिट्टै बजारमा आउनेछ।
अब यो अग्रज अनुजकै अघि कुरा आइहाल्यो होइन, यो अग्रज अनुजले यो भर्खरै आएको, यो पहिला आएको, यो चाहिँ धेरै वर्षदेखि साहित्यिक साधनामा लागेको, यो चाहिँ एक वर्ष अगाडिदेखि साहित्यिक साधनामा लागेको भन्ने चलन छ नि। यो चितवनको माहौलमा तपाईँले आफ्नो तर्फबाट चाहिँ कस्तो पाउनु भएको छ? यो संस्कार परम्परा परिपाटी छ कि छैन?
चितवनमा एकदमै यो चितवनमा मात्र नभइकन जुनसुकै ठाउँमा पनि यो धेरै नै देखिन्छ र उमेरको हिसाबले चाहिँ उहाँहरू धेरै नै जान्ने सुन्ने हुनुहुन्छ। फेरि मैले यहाँनिर गर्न लागेको होइन, मैले
त्यसो त महाकवि लक्ष्मीप्रसाद देवकोटालाई नै हामी सम्मान गर्छौँ होइन, महाकवि भन्छौँ।
म एकदमै एकदमै इज्जत गर्छु, तर
उहाँ पनि 50 वर्षभन्दा बढी साहित्यिक साधनामा त पक्कै लाग्नु भएको होइन।
हो भानुभक्त आचार्यले पनि धेरै थोरै सिर्जना गरेर छिट्टै नाम कमाउनु भएको थियो। त्यसो त मोतीराम भट्टले पनि आफ्नो जीवनकालमा 20वटा मात्र गजल लेख्नु भएको थियो।
त्यसो त यो संसारको लागि ती कविहरूको समय नै एकदमै कम थियो।
त्यो पनि हो। र मैले यहाँ के भन्न लागेको छु भने चितवनको परिपाटी हेर्दाखेरि चाहिँ त्यति धेरै जस्तै माया गर्नुपर्ने, सानाले ठुलोलाई माया आधार एउटा आधार सम्मान गर्नुपर्ने त्यो देख्दिनँ र ठुलाले पनि सानोलाई चाहिँ प्रेम गरेको जस्तो देख्दिनँ म। एउटा हुन्छ नि एउटा खुट्टा तान्ने प्रविधि यो चाहिँ अगाडि बढ्यो अथवा यस्तो यस्तै त्यस्तो खालको अलिकता नकारात्मक सोच ज्यादा भएको हो कि जस्तो पनि लाग्छ। हुन त फेरि यो मेरो व्यक्तिगत, नितान्त व्यक्तिगत सोचाइ हो है।
तपाईँ रेडियो सङ्केत 93 मेगाहर्ज सुनिराख्नु भएको छ र हामीले आजको यो श्रृङ्खलामा कार्यक्रम सुनाखरीमा कुराकानी गरिराखेका छौँ। एकजना अर्को अतिथि जो सञ्चारकर्मी पनि हुनुहुन्छ, साहित्यकार नयन अधिकारीसँग। मैले तपाईँमाझ नयन नामक गजल सङ्ग्रह र नयन नामक गीती एल्बमको बारेमा त कुरा उठान गरी पनि सके। अब यो जुन छिट्टै अन्तिम प्रकाशनको तयारीमा छ मोडको बारेमा पनि कुरा गर्छौँ। कस्तो खाले गजल सङ्ग्रह हो यो? यसमा पनि धेरैजसो गजलहरू माया प्रेमले भरिएका हुन्छन् होइन, यो चाहिँ कस्तो खाले गजल सङ्ग्रह?
गजल भन्ने बित्तिकै एउटा प्रेमिका र प्रेमीको बीचको वार्तालाप भनेर बुझिँदै आइरहेको छ। यो उर्दू भाषाबाट नेपालसम्म आइपुगेको छ र यसमा पनि धेरै नै त्यस्तो प्रेमिल गजलहरू धेरै नै समेटेको छु मैले। युवा पुस्ताले एकदमै रुचाएको विषयवस्तु पनि हो प्रेम। त्यसो त प्रेममा लेखिएका गजल गीत उपन्यासहरू धेरै चर्चित पनि हुने गर्छ, त्यो कारणले पनि मैले धेरै नै प्रेमिल गजलहरूलाई यहाँनिर समेटेको छु। त्यस्तै सामाजिक अब देशका समस्याहरू अघि नै मैले भने धेरै विषयवस्तुहरू छन्।
अब यो सम्मान र पुरस्कारको बारेमा कुरा गर्दाखेरि चाहिँ सम्मानित हुनु अथवा पुरस्कार प्राप्त गर्नु कति महत्त्वपूर्ण लाग्छ यहाँलाई?
सम्मान र पुरस्कारले नै कसैको एउटा क्षमतालाई चाहिँ मापन गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र पछिल्लो समयमा हेरिरहँदाखेरि चाहिँ एकअर्काले संस्था खोल्ने र आज मैले तपाईँलाई सम्मान गरेँ, भोलि तपाईँले मलाई गर्नुपर्छ भनेको जस्तो परिपाटी देखेको छु मैले। यो मैले थाहा पनि पाइरहेको छु। फेरि यसको अनर्थ चाहिँ नलागोस्। मैले
त्यसो त एउटा मान्छे भइसके पछाडि केही न केही प्रवृत्ति त हुन्छ, तर यसले एउटा नकारात्मक सन्देश फैलन्छ। यो त तपाईँले मलाई सम्मान गर्नुहोस्, म पछि पैँचो तिर्छु भने जस्तो भयो होइन, यस्तो हुनु हुँदैन, नहोस् पनि। अनि तपाईँलाई घर परिवारको सहयोग?
एकदमै राम्रो रह्यो सहयोग। मेरो दाई, मेरो फ्यामिली नै एउटा साहित्यिक माहौल थियो मेरो फ्यामिलीमा नै। मेरो दाई पनि लेख्नुहुन्थ्यो, बुवा पनि लेख्नुहुन्थ्यो, सबैजना लेख्नुहुन्थ्यो। त्यो कारणले गर्दा मलाई त्यति गाह्रो चाहिँ परेन।
अझ एउटा गजल सुनौ, त्यस पछाडि फेरि अगाडि बढ्छु।
हुन्छ। पत्थरलाई उचाइदिनुहोस् मन्दिर हुन्छ, पत्थरलाई उचाइदिनुहोस् मन्दिर हुन्छ, प्रेम श्रद्धाले सजाइदिनुहोस् मन्दिर हुन्छ। पत्थरलाई उचाइदिनुहोस् मन्दिर हुन्छ, प्रेम श्रद्धाले सजाइदिनुहोस् मन्दिर हुन्छ। मान्छे जलाइन्छ र पो मसान घाट हो, मान्छे जलाइन्छ र पो मसान घाट हो, एउटा दियो जलाइदिनुहोस् मन्दिर हुन्छ, प्रेम श्रद्धाले सजाइदिनुहोस् मन्दिर हुन्छ। छोराले आशीर्वाद मागेको छ बिहानै, छोराले आशीर्वाद मागेको छ बिहानै, हेरेर मुस्कुराइदिनु मन्दिर हुन्छ, प्रेम श्रद्धाले सजाइदिनुहोस् मन्दिर हुन्छ। उहाँले यो मुटुलाई पत्थर भनिदिनु भयो, उहाँले यो मुटुलाई पत्थर भनिदिनु भयो, कोही त फुल चढाइदिनुहोस् मन्दिर हुन्छ, प्रेम श्रद्धाले सजाइदिनुहोस् मन्दिर हुन्छ। आएर जिन्दगीमा कोही जाँदैछ भने, आएर जिन्दगीमा कोही जाँदैछ भने हाँस्दै हाँस्दै बिदाइदिनुहोस् मन्दिर हुन्छ, पत्थरलाई उचाइदिनुहोस् मन्दिर हुन्छ, प्रेम श्रद्धाले सजाइदिनुहोस् मन्दिर हुन्छ।
पत्थरलाई उचाइदिनुस् मन्दिर हुन्छ, प्रेम श्रद्धाले सजाइदिनुस् मन्दिर हुन्छ। यो पक्कै पनि हुन्छ। अब यो गजलको बारेमा धेरै व्याख्या गरिराख्नु पनि परेन, किनकि साहित्य त्यस्तो चिज हो, किनकि व्याख्या नै गर्ने भए त साहित्य नै भएन, होइन? र थोरै शब्दले धेरै भावहरू बटुलेको हुन्छ, बुझाएको हुन्छ, सम्झाएको हुन्छ। तपाईँ रेडियो सङ्केत 93 मेगाहर्ज सुनिराख्नु भएको छ र यो कार्यक्रम तपाईँले इन्टरनेट अनलाइन मार्फत पनि सुनिराख्नु भएको छ र यो कार्यक्रम प्रसारण भएको केही दिन पछाडि तपाईँले यो कार्यक्रम शङ्कर निर्देश भन्ने नाम गरेको युट्युब च्यानल मार्फत पनि सुन्न सक्नुहुन्छ। यो तपाईँलाई जानकारी गराएँ। हामी निकै अन्तिम अन्तिमतिर आइसकेका छौँ। अझै एउटा आवाज पनि सुन्नुपर्छ जुन नयन अधिकारीकै शब्दमा लेखिएको हो। यो चाहिँ म अन्तिमतिर यहाँलाई जाँदै छोड्नेछु। अहिले भने कुराकानी नै गरौँ। यो विकास क्रम कतिको तीव्र गतिमा अगाडि बढिराखेको छ हाम्रो साहित्य, नेपाली साहित्य?
एकदमै यो गजलमा त झन् पछिल्लो समय युवा पुस्ताहरू एकदमै लाग्नु भएको छ। प्रत्येक घरमा गजलकार हुनुहुन्छ जस्तो लाग्छ मलाई। र पछिल्लो समय आउनुभएका भाइ बहिनीहरूले एकदमै राम्रो लेख्नुहुन्छ। एकदमै पहिलाको भावनात्मक थियो भने, पहिलाका सृजनाहरू भावनात्मक थियो भने अहिले विचारात्मक छ के, त्यहाँ विचार पाइन्छ के। पहिला चाहिँ भावना मात्र बग्थ्यो नि त, अहिले चाहिँ विचारहरू धेरै नै अब त्यो विचारले एउटा देशको गतिविधिलाई नै मोडिदिन सक्ने, राजनीतिमा नि नयाँ उथलपथल लिएर आउन सक्ने हुन्छ नि। धेरै नै राम्रो छ अहिलेको भाइ बहिनीहरूको।
र यो समस्याहरू समाधानको विषयमा कुराकानी गर्दाखेरि यो विकास गर्ने क्रममा विविध समस्याहरू हुन्छन् नै। समग्रमा यो साहित्यमा के के समस्या छन् त म भन्दिनँ, सुधार गर्नुपर्ने कुराहरू के के छन् हाम्रो साहित्यमा, कुनै यहाँको नजरमा परेको छ? जस्तै अध्ययन नगरिकन साहित्य लेख्ने बानी, अथवा 100वटा सिर्जना पढिसके पछाडि एउटा सिर्जना कोर्ने बानी, कस्तो देख्नु भएको छ?
हो, त्यो एकदमै सबैले सुधार्नु पर्नेछ। र त्यही हो, अब एकअर्काको चाहिँ एकदमै सम्मान हुनु पर्यो यसमा। र हामीले गजल, म चाहिँ गजलै लेख्ने भएर गजलको बारेमा धेरै बोलिरहेको छु। गजल विधा त्यो बेला मात्र एउटा चाहिँ त्यसले एकदमै चुलीमा त्यो बेला मात्र पुग्छ जब चाहिँ पाठ्यक्रममा पनि गजललाई पढाउने गरिन्छ, गजललाई पनि समेट्ने गरिन्छ। जसरी कविताहरू समेटिन्छ, कथाहरू समेटिन्छ, त्यसरी चाहिँ गजल विधालाई पनि पाठ्यक्रममा ल्याइयो भने चाहिँ अझ गजलको विकास होला जस्तो मलाई लाग्छ।
अन्तिममा छौँ, अब धेरै कुरा गर्ने मन थियो, फेरि कुनै अर्को श्रृङ्खलामा फेरि पनि हामी कुराकानीको सिलसिला तपाईँसँग जोड्नेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ कि श्रोताहरू जसले पनि यो रेडियो सङ्केत 93 मेगाहर्जबाट नयन अधिकारीको आवाज सुनिराख्नु भएको छ?
निकै खुसी लागेको छ यो रातको समयमा पनि हामी दुईजनालाई सुनिदिनु भयो। मलाई एकदम खुसी लागेको छ, शङ्करले सम्झेर बोलाएको छ, एकदम खुसी लागेको छ। र यतिन्जेलसम्म सुनिदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
र अन्तिममा यो तपाईँको गीती एल्बम छ नि, चटक्कै माया मारेर छोडी नजानु है, यसको बारेमा केही भन्नुहुन्छ कि?
यो चाहिँ स्वरूपराज आचार्यले गाउनुभएको छ। यसमा सङ्गीत अर्जुन पोखरेलले दिनुभएको र दुर्गा खरेलले पनि गाउनुभएको छ। यो मेल फिमेल भोइसमा रहेको छ। यो गीत पनि मैले बुढा सुब्बा क्यासेट सेन्टर त्यही नयन एल्बममै रहेको हो र मेरो नयन एल्बमलाई चाहिँ बुढा सुब्बा क्यासेट सेन्टरले चाहिँ बजार व्यवस्थापन गरेको हो।
र यो चटक्कै माया मारेर छोडी नजानु है यो गीत राख्दै आजलाई बिदा हुनुपर्छ। नयनजी छुट्टिन्छु, फेरि भेटौँला।
हुन्छ।
तपाईँ रेडियो संकेत 93 मेगाहर्ज सुनिराख्नु भएको छ। हामी निकै उत्तरार्धतिर आइसकेका छौँ। रेडियो संकेत 93 मेगाहर्जबाट म शङ्कर निर्देश अर्को साता मंगलबार बीबीसी लन्डनको नेपाली सेवा पछाडि फेरि पनि भेट्न आउनेछु। प्राविधिक मित्र आकाशलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँ जसले यो कार्यक्रम सुनिराख्नु भएको छ, शुभरात्रि, मिठो सपनीको कामना।